नमस्कार, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ नेपाली न्युज टिभी। दर्शकबिन, यदि हाम्रो च्यानल नेपाली न्युज टिभीसँग अझै पनि सब्स्क्राइब गरी जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, साथै छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। दर्शकबिन, हामी निकै नै महत्त्वपूर्ण रिपोर्टको साथमा फेरि पनि उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि सानो लाइक र सेयर गर्न पनि नभुल्नुहोला। दर्शकबिन, आउनुहोस् अब समाचारतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रतिनिधि सभा सभामुख अग्नि सापकोटाको राजीनामा मागेको छ। एमाले विभाजनमा सभामुख सापकोटाको भूमिका रहेको आरोप लगाउँदै आएको एमाले प्रतिनिधि सभा लगातार अवरोध गरिरहेको छ। संसदको अवरोध खुलाउने विषयमा सभामुख सापकोटाले सोमबार सर्वदलीय बैठक बोलाएका छन्। सो बैठकमा पनि एमाले नजाने भएको छ। एमाले प्रमुख सचेत विशाल भट्टराईले सभामुखले बोलाएको बैठकमा गएर केही उपलब्धि नहुने भएकाले आफूहरू बैठकमा नजाने बताएका हुन्। उनले भनेका छन्, एमाले विभाजनमा उहाँको भूमिका छ, उहाँ बोलाएको बैठकमा के उपलब्धि हुन्छ र त्यसैले जाँदैनौँ। उनले सभामुख सापकोटाले राजीनामा दिनुपर्ने बताए। उनले भने, हामीले कारबाही गरेको 14 जना सांसदलाई कि कारबाही गरेको सूचना ढिलै भए पनि टाँस्नु पर्यो कि राजीनामा दिनु पर्यो। भदौ 1 गते एमाले साउन 15 को निर्णय भन्दै माधव कुमार नेपाल सहित 14 जना सांसदलाई कारबाही गरेको सूचना संसद सचिवालयमा दर्ता गराइएको थियो। तर सभामुख सापकोटाले सो विषयमा अध्ययन गरिरहेको बताएको सूचना प्रकाशित गरेनन्। भदौ 2 मा माधव कुमार नेपाल सहितका सांसदहरूले एमाले विभाजन गर्दै नयाँ दलका लागि निर्वाचन आयोगमा निवेदन दिएका थिए। भदौ 9 गते निर्वाचन आयोगले माधव कुमार नेपालको नेतृत्वमा नयाँ दल नेकपा एकीकृत समाजवादीलाई वैधता दिएको थियो। निर्वाचन आयोगले एमाले विभाजन गरेर बनेको दललाई वैधता दिएपछि सभामुख सापकोटाले ती 14 जना सांसदलाई कारबाही गरिएको सूचना प्रकाशित गर्नुपर्ने निर्णय लिए। यही विषयलाई लिएर एमाले सभामुख एमाले विभाजनमा भूमिका खेलेको आरोप लगाउँदै आइएको छ। यो प्रसारणमा एमाले 14 जना सांसद विरुद्ध सर्वोच्च मुद्दा पनि दायर गरेको छ। सोमबारको मुद्दाको सुनवाई हुँदैछ। दर्शकबिन, यसैगरी सभामुख अग्निप्रसाद सापकोटाले आज सर्वदलीय बैठक बोलाएका छन्। दिउँसो 2:30 बजेको लागि बोलाएको बैठकमा एमाले अध्यक्ष केपी शर्मा ओली नजाने भएका छन्। सभामुख सापकोटाले बैठकका लागि पठाएको चिठी आइतबार नै बलकोट पुगिसकेको छ। ओलीले बैठकमा आफू नजाने भइसकेको स्रोतले जनाएको छ। ओलीको सचिवालय सदस्य रामशरण बजगाईले भने बैठकमा पार्टीको तर्फबाट प्रतिनिधित्व हुने बताएका छन्। एमाले लगातार प्रतिनिधि सभाको बैठकमा अवरोध गरेपछि सभामुख सापकोटाले सर्वदलीय बैठक डाकेका हुन्। बैठकमा संसदमा प्रतिनिधित्व गरेका दललाई बोलाएको छ। यता एमाले मुख्य सचेतक विशाल भट्टराईले बैठकमा जाने नजाने टुङ्गो भइसकेको बताउँछन्। सिंहदरबारमा त्यसबारे छलफल हुन लागेको उनले बताएका हुन्। यसैगरी प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सभामुख अग्निप्रसाद सापकोटाले आज बोलाएको सर्वदलीय बैठकमा बहिष्कार गर्ने भएको छ। सभामुख सापकोटाले सोमबार दिउँसो 2:30 बजेका लागि संसदको प्रतिनिधित्व गर्ने दलहरूको बैठक आह्वान गरेको भए पनि एमाले बहिष्कार गर्न भएको हो। एमाले केन्द्रीय कार्यालयका सचिव शेरबहादुर तामाङले सभामुखले आज बोलाएको बैठकमा एमाले सहभागी नहुने बताइएको छ। सभामुखले नेकपा एकीकृत समाजवादी नाम पार्टी सहभागी गराएको बैठकमा हामी सहभागी हुँदैनौँ, तामाङले भने, जबकि हामीले उक्त पार्टीको वैधानिक नै स्वीकार गरेका छैनौँ, त्यसमा सभामुखको समेत भूमिका छ। उनले सत्तापक्ष र प्रतिपक्ष हैसियतमा कुनै छलफल भए वा बोलाएमा भने एमाले सहभागिता जनाउने बताइएका छन्। एमाले लगातार संसद बैठकमा विरोध गरेपछि विकासका लागि सभामुखले सर्वदलीय बैठक बोलाएका हुन्। हामी सत्तापक्ष र प्रतिपक्षबीच कुनै समस्या भएर समाधान वार्ता राखिन्छ भने त्यसमा सहभागी हुन्छौँ, तामाङको भनाइ छ। दर्शकबिन, यसैगरी एमाले अध्यक्ष केपी शर्मा ओलीले सुदूरपश्चिमको इन्चार्ज आफू नै भएको घोषणा गरिसकेपछि लेखराज भट्ट पार्टीलाई गतिशील बनाउने भन्दै सुदूरपश्चिम हानिएका छन्। एमाले उपाध्यक्ष रावल माधव कुमार नेपाल समूह त्यागेर ओलीसँग मिसिएका थिए। उनले सुदूरपश्चिमको इन्चार्ज आफू हुनुपर्ने भन्ने माग अघि सारे पनि पार्टी एकताको मर्म अनुरूप भट्ट नै त्यहाँको इन्चार्ज भएको घोषणा आइतबार ओलीले गरेका थिए। त्यसपछि केही नबोली रावल बालकोटबाट बाहिरिएका थिए। पछि एमाले संसदीय दलको बैठकमा सामेल नभएको रावल साँझपख सिंहदरबारमा आफू निकट कोही सांसदहरूसँग बसेका थिए। बैठकमा पछिल्लो पटक ओलीसँगै भएको 10 बुँदे सहमति कार्यान्वयनका लागि अन्तिम प्रयास हुनुपर्ने निष्कर्ष निकालिएको थियो।
भट्ट भने पार्टी अध्यक्षले नै आफू सुदूरपश्चिमको इन्चार्ज भएको घोषणा दोहोऱ्याएपछि अब काम गर्ने बाटो खुलेको भन्दै धनगढीतिर लागेका छन्। उनले भने बीचमा अलिकति बुझाइ फरक परेको थियो। भीम रावलजीको पनि यस्तो कुनै ठूलो आपत्ति थिएन। आइतबारदेखि अझै स्पष्ट भएको छ, म पार्टीको कामका लागि सकेँ। रावलले आफूले सुदूरपश्चिमको इन्चार्ज नपाएको पार्टी त्याग्नुपर्ने अवस्था आउन सक्ने भन्ने अभिव्यक्ति आफू निकट बैठकमा दिएको त्यहाँ सहभागी एक नेताले बताएका छन्। तर हस्ताक्षरमा कुनै पनि निर्णय लिने मुडमा रावल नभएको उनको भनाइ छ। रावल भने त्यसबारे कुनै आधिकारिक प्रतिक्रिया दिएको छैन। उनले ओलीसँग 10 बुँदे सहमति अनुसार एमालेलाई 2 जेठ 2075मा फर्काउनु पर्ने माग गरेका छन्। नेकपा माओवादी केन्द्रसँग एकता हुनु पूर्व रावल सुदूरपश्चिमको संयोजक थिए। तर एमाले बिउजिएपछि रावलसँगको विवाद कायमै रहेको बेला ओलीले सुदूरपश्चिमको इन्चार्ज भट्टलाई बनाएका थिए। त्यही निर्णय नै मान्नुपर्ने अडानमा ओली छन्। अन्य प्रदेशमा 10 बुँदे सहमति अनुसार पार्टीमा काम भइरहेको बेला सुदूरपश्चिममा भट्ट र रावलबीच इन्चार्ज बन्ने विषयमा विवाद हुँदा अरू काम ठप्प भएको थियो। आफू सुदूरपश्चिम इन्चार्ज भन्दै पार्टी काममा भट्ट तल झरिसकेको अवस्थामा रावलले अब के गर्छन् भन्ने स्पष्ट आइसकेको छैन। दर्शकबिन, यसै गरी अमेरिकी सहयोग परियोजना एमसीसीको चर्को विरोधका बावजुद 4 दिने नेपाल भ्रमण सकेर एमसीसी उपाध्यक्ष फातिमा सुमार हिजो राति स्वदेश फर्केकी छिन्। पछिल्लो 4 दिन काठमाडौँ लगायत मुलुकभर एमसीसीको विरोधमा नाराबाजी, प्रदर्शन र सभाहरू अन्यको तुलनामा बढी नै भएको थियो। तर हिजो फातिमा फर्कने पनि नेपाली राजनीतिक दल र समूहले आज पनि एमसीसीको विरोधका कार्यक्रमहरूलाई जारी राख्ने बताएका छन्। आज नेपाल कम्युनिस्ट पार्टी केन्द्रीय समितिले महासचिव नेत्र विक्रम चन्द्र विप्लवको उपस्थितिमा एमसीसीको विरोध गर्दै राजनीतिमा विशाल विरोध प्रदर्शन र जनसभा गर्ने जनाइएको छ। त्रिपुरेश्वर, बबरमहल र लैनचौरबाट जुलुस रत्नपारको खुल्ला मञ्च पुगेर आमसभामा परिणत हुने बताइएको छ। उक्त राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्गठनले पनि एमसीसी विरुद्ध विरोध प्रदर्शन गर्दै भएको छ। दिउँसो 1 बजे बबरमहलमा कार्यक्रमहरू राखिएको सङ्गठनले जनाइएको छ। दर्शकबिन, यसैगरी नेपालमा अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीले चर्को पाएको छ। एमसीसीलाई लिएर सत्ता गठबन्धनभित्र विवाद चर्किरहेको छ। तत्कालीन शेरबहादुर देउवा नेतृत्व सरकार सन् 2017मा एमसीसी परियोजनामा हस्ताक्षर गर्नु पनि पुनः देउवा सरकारमा आउँदा समेत कार्यान्वयन हुन सकेको छैन। प्रतिनिधि सभामा टेबल भएको एमसीसी दलहरूबीच समझदारीले पास हुन सकेको छैन। विभिन्न राजनीतिक दलहरूले प्रतिष्ठान विषयमा बनाएको एमसीसी परियोजना कार्यान्वयन नहुँदा अमेरिकी समेत नेपालसँग रुष्ट हुन अवस्था देखिएको छ। केही दिन अगाडि एमसीसी अध्ययनमा फातिमा सुमारले नेपालको 4 दिने भ्रमण गरेकी थिइन्। उनले संसदमा प्रतिनिधित्व गर्ने सबै दलका शीर्ष नेताहरूसँग भेटेर एमसीसी पारित गर्ने आग्रह गरेकी थिइन्। दलहरूले पनि सहमतिका साथ अगाडि बढ्ने वचन दिएका थिए। तर सुमार अमेरिका फिर्ता भइसक्दा समेत सत्ता गठबन्धनका दलहरूबीच समझदारी बन्न सकेको छैन। एमसीसी उपाध्यक्ष फातिमा सुमारले नेपाल भ्रमण फलदायक भएको बताएकी छिन्। 4 दिने नेपाल भ्रमण पुरा गरी अमेरिकी फर्किएकी सुमारले नेपालका राजनीतिक दलहरूसँग भेटघाट।